पितृसत्तात्मक परम्परामा नारीको स्थान। समाजमा नारीहरूको स्थिति पुरुषको दाँजोमा गौण हुनुमा पितृसत्तात्मक व्यवस्था नै प्रमुख हो। पितृसत्तात्मक सामाजिक व्यवस्थामा सम्पत्तिमाथिको मालिकत्व वैयक्तिक रूपमा नै रहन्छ र वैयक्तिक रूपमै त्यसको हस्तान्तरण पनि हुन्छ। पुँजीवाद राजनैतिक व्यवस्था भएको समाजमा व्यक्तिगत सम्पत्तिको आधारमा अनेक विभेदहरू सिर्जना हुन्छन्। निजी सम्पत्तिप्रतिको अधिकारयुक्त समाजमा जे जे कमाउने काम हुन्छ त्यो आफ्नो जीवन पर्यन्त सुख सुविधाका लागि भन्दा पनि आफ्ना सन्तान अथवा आफ्नो सम्पत्तिको उत्तराधिकारीकै निम्ति हुन्छ। सन्तति मोहले यति अन्धो बनाएको हुन्छ कि सम्पत्ति कमाउने नाउँमा ऊ जस्तो सुकै जघन्य कार्य गर्न पनि पछि हट्दैन। पुरुष आफूले कमाएको सम्पत्ति कदापि स्त्रीको स्वामित्वमा जान दिन चाहँदैन। निजी सम्पत्तिको स्वामित्व पुरुषबाट स्त्रीमा हस्तान्तरण नहुने सामाजिक व्यवस्थाको कारण नै परिवारमा नारीको अवस्थिति भइकन पनि नभए सरह नै महसुस हुन्छ। पितृसत्तात्मक समाजमा आफ्ना सन्तानलाई आफ्नै आत्माको एउटा अंश मानिन्छ। कृषि सभ्यता युगका आदिमकालीन मानिसको प्रजनन सम्बन्धी अवधारणामा निकै ठूलो परिवर्तन आइसकेको थियो। आदिमकालमा प्रजनन भन्ने कुरा ईश्वरीय then हो भन्ने कुरामा विश्वास गरिन्थ्यो। आफ्नै मरेका पूर्वजहरूको आत्मा स्त्रीको शरीरमा प्रवेश गरेर नवजीवनको रूपमा धरतीमा पदार्पण गर्छन् भन्ने विचारमा यतिखेर आएर फरक भयो। अब मानिसमा केही वैज्ञानिक चेतना समेत आइसकेको थियो। अब उनीहरूलाई प्रजनन भन्ने कुरा ईश्वरीय then नभएर जैविक कारण रहेछ भन्ने विश्वास भयो। जब स्त्री र पुरुष एक अर्कामा सम्भोगरत हुन्छन् त्यसबेला प्रवाह हुने स्त्री रज र पुरुष शुक्राणु जब एक ठाउँमा मिल्छन् त्यसबेला ती दुईका बीच अन्तर्क्रिया हुन्छ। जब यसले पूर्णता पाउँछ वा नयाँ परिवर्तनको समय आउँछ तब नयाँ जीवनको रूपमा धरतीमा पदार्पण गर्छ भन्ने कुरा बुझेपछि सन्तान उत्पादनको श्रेय पुरुषले नै लियो। नारीलाई प्रजननको माध्यम र सन्तानको पोषकको रूपमा मात्र मान्न थालियो। उनीहरू आफैले जन्माएका सन्तानलाई पनि आमाले आफ्नो नाम दिन सकेनन्। प्रत्येक सन्तानलाई पिताकै नाम प्राप्त हुने परम्परा सुरु भयो। अब परिवारमा महिलाको निजी भन्ने केही चिज नै रहेन जसलाई उसले बिना कसैको अनुमति खर्च गर्न वा परिचालन गर्न सकोस्। हरेक कुरामा पुरुषकै स्वीकृति लिनुपर्ने बाध्यता आइपुग्यो। यसरी झट्ट हेर्दा नारी घरकी सबै कुरा हो, तर वास्तवमा ऊ केही पनि होइन जस्तै हो। घरको सम्पत्तिमा आफ्नो स्वामित्वको गौरव गर्नु उसका लागि मृग तृष्णा सरह नै भयो। उसको व्यक्तित्व नष्ट भयो। ऊ परिवारको एउटा सामान्य सदस्य मात्र रहने भई। निजी सम्पत्तिको मोह र त्यसबाट पाइने भौतिक सुखको चाह बढ्दै गयो। कतिपय देशमा त नारीलाई आम्दानीको स्रोत नै मान्ने सामाजिक परम्पराले प्रश्रय नै पायो। विवाहमा प्रशस्त दाइजो पाए घरमा उसको अस्तित्व रह्यो, होइन भने जिउँदै जल्नु, विष सेवन गर्नु, झुन्डिएर वा अन्य कुनै विधिद्वारा देह त्याग गर्नु त्यहाँ सामान्य कुरा नै भइसकेको छ। जन्मेकाले अनेक किसिमका उत्पीडन, शारीरिक तथा मानसिक यातना, शोषण आदि सहेर नारकीय जीवनको तितो अस्तित्व स्वीकार्न बाध्य हुन्छन् भने नजन्मेकाको त जन्मने अधिकार समेत खोसिँदैछ। वैज्ञानिक उपकरण प्रयोग गरी भ्रूण यदि स्त्री छ भने उसलाई पेटमै नष्ट गरिदिने परम्परा पनि दिन प्रतिदिन फस्टाउँदैछ। यसरी छोरीको जन्मलाई नै बोझ सम्झने प्रचलनले गर्दा जन्मदै मार्ने पनि गर्न थालियो। अरब देशमा पहिले केटीलाई जन्मने बित्तिकै खाल्डोमा हाली पुरिन्थ्यो। नारीलाई समाजमा कुनै पनि सम्मान दिइँदैन थियो। त्यहाँ नारीको स्वतन्त्र अस्तित्व हुँदैन थियो। पुरुषको कृपा पात्र भएर जिन्दगी बिताउनु पर्थ्यो। त्यहाँ नारीलाई शुद्ध भोग्य वस्तु मात्र मानिन्थ्यो। अझै पनि त्यहाँ नारीप्रतिको व्यवहारमा खासै परिवर्तन आएको छैन। त्यसैले हाम्रो जस्तो गरिब देशबाट घरेलु काम गर्न विदेश जाने महिलाहरूमध्ये धेरैले बलात्कारको शिकार हुनुपरेको घटना सामान्य बनिसकेको छ। आफ्नो अस्मिता लुटीकै कारण आत्महत्या गर्न बाध्य हुनेको सङ्ख्या पनि उल्लेखनीय पाइन्छ। उत्तर आदिम कालमा समेत छोरीको बिहेको हक उसका बाबुको इच्छामा भर पर्दथ्यो। आफूले जीवन बिताउनु पर्ने जीवनसाथीको रूपमा वर छान्ने हक नारीमा हुँदैनथ्यो, जुन कुरा अहिले पनि संसारका कतिपय जातिमा छँदैछ। बाबुले जस्तोसँग बिहे गरेर दियो, बेचिएको पशु जस्तै घिचिएर उसैसँग जानुपर्ने व्यवस्था उनीहरूसँग हुन्थ्यो। आजभन्दा 100 वर्ष पहिले अमेरिकाका गोराहरूले कालाहरूलाई पैसामा किनेर सिक्रीले बाँधेर जसरी आफ्नो घरमा राख्थे, त्यसै गरी नारीहरू पनि दासीका रूपमा पराई घरमा जानु उनीहरूको नियति नै थियो। उनीहरूको कुनै सुरक्षा थिएन। नारीलाई कुनै मानवीय स्वरूप दिइएन। ऐन कानुन उनका पक्षमा कहिले भएनन्। पुरुषले जतिसुकै अन्याय, अत्याचार, थिचोमिचो, उत्पीडन, व्यभिचार, भेदभाव, शोषण आदि जे गरे पनि क्षम्य हुने र नारीले आफ्नो माथिको जस्तोसुकै क्रूरताको पनि प्रतिवाद गर्न नपाउने सामाजिक आदर्शको तगारो नारीका अगाडि तेर्स्याइयो। पुरुषलाई बहुविवाह गर्ने छुट दिइयो। नारी चाहिँ एक पतिव्रतमा बस्नुपर्ने भयो। नारीमाथि यौन दुराचार सहज थियो। नारीहरू पुरुषका लागि बजारबाट किनेर ल्याएको घरेलु वस्तु सरह नै थिए। विवाहभन्दा पहिले परपुरुषसँग बोल्न नहुने, सोझो आँखाले कसैलाई हेर्न नहुने अवस्था थियो भने विवाह पश्चात पनि आफ्नो पतिले जतिसुकै क्रूरता देखाए पनि, घरका बुजुर्गहरूले जतिसुकै यातना दिए पनि सहनु नै पर्ने कडा नियमहरू पनि नारीमाथि लादिथे। कसैले लुकी छिपी अरूसँग यौन सम्पर्क राखे मारिन्थे। यस्तो कुनै पनि किसिमको नियम पुरुषमा लागू हुँदैन थियो, किनभने नियम बनाउने पुरुष नै हुन्थे। मातृसत्तात्मक व्यवस्थाबाट पितृसत्तात्मक समाजको सङ्क्रमणकालमा स्त्रीहरूलाई राम्रै सुविधा थियो। विवाहमा कसैको करकाप हुँदैन थियो। पितृप्रधान व्यवस्था सुरु भएपछि भने नारीका सम्पूर्ण अधिकारहरू खोसिए। त्यसैले उनीहरू दासी बन्न पुगे।
उनीहरूको कुनै स्वतन्त्र अस्तित्व रहेन। अझ सबैभन्दा बढी दुर्दशा त मुस्लिम समाजमा देखिन्छ। नारीको अस्तित्व पुरुषको इच्छामा मात्र निर्भर गर्दछ। त्यसैले वैवाहिक सम्बन्ध पनि पुरुषकै इच्छा अनुसार हुन्छ। 3 पटक निका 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 भनेपछि विवाह पूर्ण हुन्छ भने कथम कदाचित आफ्नै पत्नीसँग कुनै लगाव भएन, त्यो आकर्षणको कारण बनिन, पतिको इच्छा बमोजिमको सन्तुष्टि दिन सकिन र त्याग्नु पर्यो भने 3 पटक तलाक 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 भनेपछि सम्बन्ध विच्छेद हुन्छ। असल गुणले युक्त केटा पाउन खर्च पनि त्यसै अनुसार गर्नुपर्छ। त्योभन्दा बरु फिरन्ता नारीहरू सबै कुरामा समान सक्रियता देखाएर पुरुषसँग साझेदारी गर्न सक्थे। तर आजीवन बुर्का रूपी पर्दामा छोपिएका मुस्लिम नारीहरू घरेलु दासीभन्दा कुनै कुरामा पनि माथि छैनन्। फ्रान्सले सन् 2010मा सार्वजनिक ठाउँमा कसैले पनि आफ्नो अनुहार छोप्न नपाउने गरी कानुन बनाएर त्यहाँ रहेका मुस्लिम नारीहरूलाई बुर्कामा प्रतिबन्ध लगाए पनि त्यसलाई इस्लाम संस्कृतिको विरुद्ध भनी ठूलो विरोध भएको थियो। त्यसरी नै बुर्कालाई प्रतिबन्ध लाउने काम अन्य युरोपेली मुलुकहरूमा पनि हुन थालेको छ। पितृसत्तात्मक समाजमा स्त्री हुनाको अर्को अभिशाप के थियो भने त्यो हो सती प्रथा। आजभन्दा झन्डै 1550 वर्ष पहिले भारतमा गुप्त वंशको शासनकालपछि त्यहाँका सामन्त तथा महासामन्त परिवारमा लोग्ने मरेपछि स्वास्नीले पनि बाँच्ने अधिकार गुमाउनु पर्थ्यो। फलस्वरूप लोग्ने मरेपछि नचाहँदा नचाहँदै पनि जिउँदै लोग्नेको लाससँग जल्नु पर्थ्यो। यसको अभिप्राय नारी बाँच्दा पनि पुरुषकै एकलौटी हो, पुरुष मरेपछि पनि उसकी पत्नी उसकै मात्र एकलौटी हो भन्ने हो। हाम्रो देशमा पनि यस्तो पाशविक चलनको अस्तित्व विक्रम सम्वत 1977सम्म रह्यो। राणा प्रधानमन्त्री श्री 3 चन्द्र शमशेरले यसको अन्त्य गरेका हुन्। कुनै संहिता, स्मृति, वेद, पुराण, उपपुराण, उपवेद आदि कुनैले पनि यस किसिमको क्रूर नियम प्रतिपादन गरेको पाइन्न। लोग्ने मरेपछि कि त नारीहरू आफ्ना इच्छा, आकांक्षा, चाहना, उत्साह आदि सम्पूर्ण कुरालाई मरेको लोग्नेकै लासलाई सुम्पेर बाँकी जीवन बिताउनु पर्यो, कि त लोग्नेको लाससँग जली खरानी हुनु पर्यो। कुनै कुनै समाजमा त कि देवरसँग कि सौतेला छोरासँग समेत बिहे गर्नु पर्थ्यो। यस प्रथाले पछि बहुपतित्वको रूप लिएको पाइन्छ। समाजवादी समाजमा त सामाजिक सम्पत्तिमाथि स्त्री र पुरुषको बराबर हक लाग्ने भएकाले खासै भेदभाव पाइँदैन। तर सामन्ती, अर्धसामन्ती वा पुँजीवादी सामाजिक व्यवस्थामा चाहिँ नारीलाई नै निजी सम्पत्तिका रूपमा मानिने हुँदा त्यहाँ अत्यधिक शोषण हुने गर्यो। मिश्रको प्राचीन समाज जहाँ निजी सम्पत्ति केही थिएन त्यहाँ स्त्रीको सम्मान हुन्थ्यो। नारी र पुरुष दुवैलाई बराबर अधिकार दिइन्थ्यो। त्यसबेला पनि सामाजिक नीति नियम बनाउने, आदर्श कायम गर्ने, धार्मिक उपदेश दिने जस्ता सम्पूर्ण कार्य पुरुषहरूले नै गर्थे। त्यसबेला नारीहरू पुरुषभन्दा बढी नै निष्ठावान बनिरहन् भन्ने विचार राखिन्थ्यो। पूर्वीय वा आर्य समाजमा त विधवा विवाह वर्जित गरिएको थियो। अनार्य समाजमा केही छुट भए पनि आफू खुसी नभएर तत्कालीन सामाजिक आदर्शका ठेकेदारहरूको इच्छा र निर्णयअनुसार समाजमा वरिष्ठ पुरुषसँग घटाइन्थ्यो। त्यो व्यक्ति बुढो नै किन नहोस्, नाइनासीको कुनै गुन्जाइस नै थिएन। सामन्ती प्रथामा आफ्नो सम्पत्तिको उत्तराधिकारी पैदा गर्न पनि यस प्रकारको विवाह गर्ने गरिन्थ्यो। प्राचीन ग्रिस जहाँ कुनै पनि प्रकारको निजी सम्पत्ति हुँदैन थियो त्यहाँका केटाकेटीमाथि सामूहिक जिम्मेवारी हुन्थ्यो। नारीहरू पुरुषसँग बाँधिएर बस्दैनथे, उनीहरू स्वतन्त्र जीवनयापन गर्न सक्थे। महिलाको भूमिका सन्तान पैदा गर्नुसँग हुन्थ्यो भने पुरुषको काम युद्ध गर्नु मात्र हुन्थ्यो। त्यसबेला पनि निकै उच्च बौद्धिक स्तरका नारीहरू त्यहाँ थिए भन्ने कुरा हामी थाहा पाउँछौँ। यसबाट पनि पुरुषको दाँजोमा नारीहरू बौद्धिक क्षेत्रमा किन पछि परेका हुन् भन्ने कुरा बुझ्न त्यति गाह्रो छैन। त्यो हो स्वतन्त्रपूर्वक काम गर्ने अवसरको कमी, चेतना वृद्धिका निम्ति आवश्यक पर्ने श्रमको अभाव। चाहे पूर्वीय हुन्, चाहे पश्चिमा, चाहे युरोपेली हुन् वा अफ्रिकी, नारीप्रति स्वच्छ र स्वस्थ विचार कतै पनि देखिँदैन। युगौँ पहिलेदेखि स्वतन्त्र सामाजिक व्यवस्था भएकोमा कहलिएका देशहरूमा पनि नारीप्रति सङ्कुचित व्यवहार विचार नै राख्ने गरेको बुझिन्छ। यसको प्रमुख कारण नै निजी सम्पत्ति र त्यसको उत्तराधिकारी हो। एउटै घरमा बसेर, एउटै ओछ्यानमा सुतेर, एउटै भान्सामा खाएर सन्तानका आमा बाबु भएर पनि पुरुषहरूले नारीप्रति विश्वासका दृष्टिले कहिले हेर्न नसकेको पाइन्छ। त्यसैले निजी सम्पत्तिको मालिक वा उत्तराधिकारी पुरुषले आफ्नी पत्नीलाई कहिले भनाएन। यति भएर पनि कतै कतै केही हदसम्म अधिकारमा खुकुलोपन पनि पाइन्थ्यो। जस्तो ग्रिसका भन्दा रोमका स्त्रीहरू बढी स्वतन्त्र हुन्थे। कतिपय देशहरूमा त पुरुषले गर्ने कामहरू नारीले गर्न कुनै वैधता थिएन। यदि कुनै स्त्रीले कुस्ती खेल्ने, युद्धमा भाग लिने, अग्लो ठाउँबाट फाल हाल्ने, खोलो तर्ने, शिकार खेल्ने, रथ कुदाउने जस्ता कार्य गरी भने त्यसलाई अवैध मानिन्थ्यो, किनभने त्यसको वैधता पुरुषले मात्र पाएका हुन्थे। आफ्ना प्रतिद्वन्द्वीका रूपमा उनीहरूलाई हेरिन्थ्यो र उनीहरूलाई कुनै पनि साहसी काममा अगाडि बढ्न निरुत्साहित पारिन्थ्यो। यसरी पौराणिक र आधुनिक सन्दर्भलाई तुलनात्मक रूपले विश्लेषण गर्ने हो भने समाजमा नारीको अस्तित्व पुरुषको दाँजोमा निकै गौण रूपमा रहेको पाउँदछौँ। यसको खास कारण पुरुषले नारीलाई कुनै पनि क्षेत्रमा आफ्नो बराबरीमा देख्न नचाहेर नै त्यस्तो भएको हो। पुरुष प्रधान समाज बनाउनुको उद्देश्य नै पुरुषले परिवार वा समाजमा आफ्नो मात्र हैसियत मजबुत बनाउनु हो। सामाजिक तथा पारिवारिक उत्तरदायित्वका दृष्टिले हेर्दा दुवैमा केही पनि फरक देखिँदैन। कार्य सम्पादनका दृष्टिले दुवै आफ्ना स्थानमा महत्त्वपूर्ण छन्, तर पनि नारीलाई चाहिँ पछि राखेर आफू मात्र अगाडि देखिन खोज्नु पितृप्रधान समाजको सबैभन्दा ठुलो विशेषता नै हो।